तपाईहरू कालो दिनको रूपमा मनाउनुहुन्छ, सरकारमा पनि जानुहुन्छ, किन?
के छ भन्दाखेरि हामी सङ्घर्षरत पार्टी, मधेसी जनता जहिले पनि शोषण र दमनमा परेको थियो र त्यसका कारण हामीले सङ्घर्ष गर्यौँ। सङ्घर्ष गरेकै कारण आज चाहिँ हामीले सङ्घर्ष गर्दा गर्दै हामी यहाँसम्म पुग्यौँ। राज्य व्यवस्था हाम्रो लागि चाहिँ जहिले पनि हाम्रा अधिकारबाट हामीलाई वञ्चित गरेको थियो र संविधान मानेको होइन भनेको होइन, हामीले संविधानभित्र भएका केही असन्तुष्टिका पानाहरू छन्, ती धारा उपधाराहरू छन्, केही केही ती धारा उपधाराहरूलाई हामीले चाहिँ संशोधन गर्न माग गरेका थियौँ। हामीले सडकमा सङ्घर्ष गर्यौँ, हामी सदनभित्र पनि सङ्घर्ष गरिरहेका छौँ, हामी सरकारभित्र गएर पनि सरकारमा गएर विरोध गरेका हो कि हाम्रो अधिकार मधेसीका, दलितका, जनजातिका, मुस्लिमका, थारूका, आदिवासीका, पिछडा वर्गका लगायत अन्य सीमाङ्कित वर्गहरू छन्, ती सबैका साझा फुलबारीका रूपमा नेपाल देखिनुपर्ने, नेपालभित्र भएका संविधानमा सबैका उपस्थिति हुनुपर्ने, सबैका भाषा, संस्कृति, वेशभूषालाई समावेश हुनुपर्ने, जो चाहिँ अहिलेसम्म यो संविधानमा देखिएको छैन। यो नस्लीय चिन्तनको हिसाबले बनेको संविधान हो, जसको कारणले गर्दाखेरि हामीले असोज 3 लाई कालो दिनका रूपमा मनाइरहेको छौँ। किनभने जतिखेर संविधान घोषणा भयो त्यतिखेर कयौँ मधेसी जनताले चाहिँ शहादत दियो यो देशमा र त्यसका रगतमाथि बनेका यो संविधान, गोली र बन्दुकको नोकमा बनेको यो संविधान हामी कदापि स्वीकार्य गर्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी राज्य पक्षलाई अहिले पनि भन्दैछौँ, हामी सडकमै छौँ, हामी सङ्घर्षमै छौँ। हाम्रा संविधानभित्र भएका असन्तुष्टिका पानाहरू, धारा उपधाराहरूलाई चेन्ज गर्न भन्दैछौँ। हामी संविधान मान्दैनौँ त्यो कुरो भनेका छैनौँ।